नमस्कार, कार्यक्रम फेरिएका दिनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, युवा समाजसेवी तथा युवा व्यवसायी घनश्याम गौतम। उहाँ बागमती प्रदेश कमिटी सदस्य, नेकपा माओवादी केन्द्रका पनि हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा चर्चा गर्न गइरहेका छौँ। गौतम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम यो बौद्ध खबर लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ वर्ष 2026 को आज जुन फर्स्ट सुरुको जुन जनवरी हो एकमै जुन यो एउटा जुन छलफल महत्त्वपूर्ण छलफल गर्ने एउटा जुन अवसर जुटाउनु भएको छ, म सम्पूर्णलाई चाहिँ यही प्लेटफर्मबाट सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दछु र तपाईँ बौद्ध खबरलाई र हाम्रो रवि रिमालको जुन हाम्रो जुन टोली टिमलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्छु।
अब कुराकानीको सुरुवात चाहिँ हामी यहाँको व्यक्तिगत जीवन र राजनीतिक यात्राबाट सुरु गरौँ। यहाँले सानै उमेरदेखि राजनीतिक यात्रालाई अगाडि बढाउनु भयो होइन?
हजुर
11-12 वर्षको उमेरदेखि यहाँ राजनीतिमा अगाडि बढ्नुभयो।
हजुर हजुर
त्यो पनि त्यस बेलाको एउटा विद्रोही राजनीतिक समूह थियो होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी।
हजुर हजुर
त्यहाँबाट यहाँको राजनीतिक यात्रा सुरु भयो।
हजुर।
बालक अवस्थामा नै 12-13 वर्षको उमेरमा त्यो किसिमको क्रान्तिकारी चेत चाहिँ यहाँमा कसरी आयो?
ठिक छ, धन्यवाद। तपाईँले एउटा मलाई विगतमा फर्काइदिनु भयो र यस्तो थियो त्यो बेला तत्कालीन माओवादीले चाहिँ एउटा जनयुद्ध चाहिँ जुन आह्वान गरेको थियो र जनयुद्धको एउटा विकास हुँदै गएको थियो र हामी सानो, म त्यो बेला लाग्छ म 4मा पढेको थिएँ र हामी तपाईँ चाहिँ जाँदै समाज चाहिँ कस्तो थियो भने वर्गीय हिसाबले जातीय हिसाबले एउटा धेरै ठुलो खाडल, किनभने मान्छेले मान्छेलाई चाहिँ एउटा सम्मान नगर्ने र हेप्ने अनि एउटा चाहिँ तपाईँ चाहिँ एउटा ऊ जाति जुन वर्गीय हिसाबले धनी र गरिब बिचको एउटा ठुलो खाडल थियो र जुन एउटा जुन त्यो व्यवस्था हेर्दा नि एउटा मान्छे नभएर नि एउटा के कस्तो हुने अवस्था थियो र त्यसको चाहिँ एउटा चेतनाको चाहिँ दिगो बाल्दै माओवादीले चाहिँ एउटा जुन त्यसको चाहिँ जुन थालनी गरेको थियो र त्यसले चाहिँ एउटा हिजो आम सबैको एउटा आकर्षणको केन्द्र बनाएको थियो र जुन माओवादीहरू आउँदा चाहिँ कस्तो हुन्थ्यो भने एउटा जुन मान्छे भगवान रूपमा, किनभने काहीँ झैझगडा नगर्ने, ठुलो सानोलाई चाहिँ तपाईँ चाहिँ नभनी सम्मान गर्ने जुन, र अझै विशेष त म चाहिँ एउटा तामाङ बस्ती र एउटा दलित बस्तीमा थिएँ, जुन उहाँहरूलाई जुन सम्मान, किनभने दलितको घरमा खाना खाइदिने जुन एउटा चाहिँ जुन एउटा आकर्षण देखियो त्यसले चाहिँ एउटा प्रभावित तुलाएर र म आफै पनि माओवादीको यात्रामा जोडिने एउटा जुन एउटा सौभाग्य एउटा जुन अवसर पाएँ। म यसमा चाहिँ जहिले पनि म गौरव ठान्छु र हिजोको जुन मेरो त्यो इतिहासलाई प्रति म सदा रूपमा चाहिँ म आफूलाई चाहिँ एउटा सम्मान गर्छु।
सामाजिक विकृति विसङ्गति विरुद्ध चाहिँ जुन माओवादीको अभियान थियो त्यसलाई देखेर चाहिँ यहाँ त्यहाँ आकर्षित हुनुभयो माओवादी जनयुद्धप्रति त्यस समयमा।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा चाहिँ अब माओवादी जनयुद्ध भन्दा पनि होइन सशक्त रूपमा एउटा युवा आन्दोलन भयो नेपालमा।
हजुर हजुर
नवपुस्ताहरूले जेनजी आन्दोलन गर्नुभयो होइन।
हजुर
अब यो जेनजी आन्दोलन चाहिँ अगाडि बढिरहँदाखेरि जुन किसिमका विध्वंसहरू भए दुई दिनमा होइन, अब 73 जना 75-76 जना
हजुर हजुर हजुर
युवाहरू विद्यार्थीहरू पनि शहादत प्राप्त गर्ने स्थिति पनि बन्यो होइन, दुःखदायी स्थिति बन्यो नेपालमा।
हजुर हजुर
त्यसपछि एउटा त्यसको भोलिपल्ट विध्वंसको, आगजनी तोडफोडको होइन, कहाली लाग्दो डरलाग्दो स्थितिमा पनि प्रवेश गर्यो।
हजुर
त्यो स्थितिलाई यसो हेरिरहँदाखेरि होइन, त्यो स्थिति किन आयो जस्तो लाग्छ तपाईँलाई कि यो गणतन्त्र र जनयुद्धका जुन उपलब्धिहरू छन् होइन, अब त्यो चाहिँ संस्थागत हुन नसक्दा यो स्थिति आयो या राजनीतिले चाहिँ बाटो बिराउँदाखेरि चाहिँ यो स्थिति आयो जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब यस्तो छ, हामीले जेनजी आन्दोलनलाई दुईवटा पार्ट हेर्नु, जुन सेप्टेम्बर 8 जुन भदौ 23 गते थियो, त्यहाँ चाहिँ एउटा युवा जेनजी पुस्ताहरूको एउटा आक्रोश थियो, जबकि किनभने भ्रष्टाचार अनि जुन नेपो बेबी भन्ने थियो र जुन र सामाजिक सञ्जाल, त्यो बेला त एउटा सुरुमा त सामाजिक सञ्जाल खुल्ला मात्रै भन्ने थियो र दोस्रो जुन भ्रष्टाचार करप्सन रोक्नुपर्छ र जुन नेताहरूको अनि जीवनशैली फेरिनुपर्छ र देश चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित जानुपर्छ भन्ने एउटा जुन एउटा म त्यही जुन 23 गतेलाई चाहिँ म ऐतिहासिक विद्रोह भन्छु र जुन राज्यले त्यो दमन गर्नु हुँदैन थियो र त्यो दमन गर्नु हुँदैन थियो, त्यो एउटा चाहिँ भयो। र त्यहाँभित्र विभिन्न घुसपेटीहरू त्यो बेला सच्चा जेनजीहरूले नै एउटा उद्घोष गराएको थियो, तपाईँ झन्डै 1-2 बजीतिर कृपया हाम्रो आन्दोलन चाहिँ हाम्रो चाहिँ एउटा जुन नेपालको चाहिँ व्यवस्था होइन, एउटा अवस्था चाहिँ बदल्ने अवस्था छ, त्यसको हाम्रो त्यो आह्वान हो, त्यसमा चाहिँ हाम्रो घुसपेट नगरिदिनु होला भनेर जुन जेनजी आन्दोलन किन मैले गरेँ, कति भाइहरू शहीद पनि हुनुभयो र उहाँहरूले चाहिँ एउटा जुन आह्वान गरेको थियो र त्यो आन्दोलन जुन एउटा नेपालीहरूको जुन जेनजी एउटा उमेर समूहको जुन नवयुवाहरूको जुन एउटा विद्रोह, एउटा जुन एउटा आन्दोलन, एउटा क्रान्तिमा चाहिँ एउटा हाइज्याक गर्ने जुन एउटा चाहिँ वातावरण बन्यो र त्यसले चाहिँ के भने विध्वंस जुन तपाईँ 24 गतेदेखिको पछाडि हेर्ने भने सरकारी निकायहरू विभिन्न तपाईँ चाहिँ हाम्रो राष्ट्रिय गौरव सिंहदरबार, सर्वोच्च अदालत देखि लिएर विभिन्न जुन राष्ट्र बैङ्क जुन धरोहरमाथि जुन संस्थामाथि जुन एउटा एट्याक गर्ने जुन संसद भवनदेखि लिएर जुन एउटा जुन विध्वंस गर्ने काम जुन भयो, यो चाहिँ सच्चा नवयुवाको थिँदै थिएन। नवयुवाको भनेको चाहिँ जुन उहाँहरूको जुन आन्दोलन सुरुवाती के भने एउटा काहीँ रचनात्मक काम गर्ने र विभिन्न चाहिँ जुन यो एकदम सभ्य र शान्तिपूर्ण भन्ने थियो, जुन एउटा जुन यसलाई चाहिँ विभिन्न घुसपेट्याहरूले चाहिँ एउटा जुन बदनाम गर्ने जुन यसलाई चाहिँ हाम्रो नेपाली युवाहरू जुन नवयुवाहरूको चाहिँ जुन भावनामाथि चाहिँ एउटा चाहिँ हाइज्याक गर्ने जुन काम गर्यो, यसले चाहिँ जुन 25 गतेदेखि चाहिँ एउटा जुन विध्वंस गरेर जुन एउटा ध्वंसको एउटा प्रोसेसमा गएर जुन व्यवस्थामाथि नै हाम्रो होइन भन्ने भयो र जसै चाहिँ एउटा जुन क्रिया स्थल बनाउने जुन एउटा दुष्प्रयास भयो र पछिल्लो चरण त हाम्रो जुन पार्टी प्रचण्डको चाहिँ जुन एउटा चाहिँ एकदम उहाँले चालेको त्यो बेला कदमले चाहिँ एउटा जुन त्यसबाट चाहिँ निकाल्ने एउटा कोसिसमा चाहिँ हुन्छ नि र त्यसलाई लयमा फर्किने काम भएको छ। र यसलाई चाहिँ हामी सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी जनताहरू, विशेष त युवाहरू, नवयुवाहरूले पनि यसलाई स्वागत गरेको छ र एउटा लयमा फर्किने जुन एउटा कोसिसमा छ सर।
तर भदौ 23-24 को जुन आन्दोलन पछिका दिनहरूमा अब यो देशमा के हुन्छ होला, व्यवस्था नै उल्टेला कि होइन, सरकारको स्थिति के होला, यो बहुदलीय व्यवस्था के होला, राजा पो आउने हुन् कि गणतन्त्र नै धरापमा पर्यो कि भन्ने जुन एउटा आशंका पनि थियो होइन।
हजुर हजुर
त्यो आशंकाको बिचमा चाहिँ यहाँले चाहिँ अब यो गणतन्त्रको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि चाहिँ म बलिदान दिन पनि तयार छु भन्ने हिसाबले पनि तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यो किसिमले पोस्ट गर्नुपर्ने स्थिति किन आयो जस्तो लाग्छ? अब त्यो समयमा चाहिँ फेरि त्यसरी पोस्ट गर्ने साहस पनि चान्चुने थिएन क्या। जेनजीले के गर्ने हुन्, घरमै आएर कुट्ने हुन् कि होइन, व्यक्तिकै घरमा आगो लगाइदिने हुन् कि जेनजीको नाममा भन्ने एउटा त्रास पनि थियो।
हजुर।
त्यो त्रासको बिचमा त्यो साहस चाहिँ तपाईँले कसरी जुटाउनु भयो, त्यो पोस्ट गर्ने साहस?
अब यस्तो त्यो 26 गते लाग्छ मलाई, किनभने देशमा चाहिँ एकदम त्यो बेलाको काली लाग्दो सायद इतिहासमा हेर्ने हो भने त्यति निर्मम र त्यति क्रूर दिन सायद कुनै दिन थिएन होला। त्यो दिनमा चाहिँ के
एकै दिनमा त्यति धेरै विध्वंस भयो,
हो विध्वंसमा चाहिँ भयो र जुन तिनीहरूले चाहिँ के भने नेपालको सम्पदाहरू र जुन व्यक्ति जुन राष्ट्रिय राजनीतिक आन्दोलन जोडिने जुन समाज परिवर्तनमा जोडिने मान्छेहरूलाई चाहिँ टार्गेट बनाएको दिनमा जुन त्यो चाहिँ हाम्रो नवयुवाले त होइन, किनभने त्यो उहाँहरूको 23 गते थियो र जुन त्यो जुन घुसपेटेहरूले जुन उयोहरूले चाहिँ यो व्यवस्था नै उल्टाइदिन्छौँ र तपाईँ चाहिँ यो व्यवस्था जुन एउटा जुन वंशवादमा चाहिँ ऊ हुने जुन सामन्ती व्यवस्था थियो त्यो व्यवस्था विरुद्ध चाहिँ जुन त्यही जेनजी उमेर समूहका पहिलाका जुन हामी पहिलाका युवाहरूले चाहिँ जुन पुस्ताहरूले चाहिँ लडाइँ लडाएको जुन व्यवस्था थियो र त्यस व्यवस्थामा चाहिँ एउटा दलितको छोरा पनि प्रधानमन्त्री राष्ट्रपति बन्न पाउने, एउटा गरिबका जो कोही पनि जस्तै आज रवि रिमाल पनि त्यो जुन राष्ट्रपति बन्न पाउने जुन एउटा जुन व्यवस्था थियो त्यो व्यवस्था विरुद्ध चाहिँ दावा बोल्ने र विभिन्न एउटा भ्रम जुन एउटा आतङ्क जुन एउटा चाहिँ जुन
गणतन्त्र नै जोखिममा पर्यो भन्ने एनालाइसिस गर्नुभयो क्या तपाईँले?
अनि होइन त्यो बेला चाहिँ उनीहरूले चाहिँ उल्टाउने र देश चाहिँ लगभग एउटा चाहिँ टोटल्ली चाहिँ कब्जा गर्ने एउटा राज्य विहीनताको चाहिँ बनाउने जुन एउटा दुष्प्रयास गरिरहेको थियो। र मैले चाहिँ त्यो बेला चाहिँ धेरै मान्छेलाई थाहा छ, किनभने लुकेर फोन अफ गरेर सामाजिक सञ्जाल बन्द गरेर जुन हुने अवस्थामा मैले चाहिँ के भनेर घोषणा गरेको थिएँ भने ठ्याक्कै तपाईँ चाहिँ 12 बजे चाहिँ
त्यति मात्र थिएन नि, मान्छेले त पार्टी छोडिसकेका थिए, फेसबुकमा पोस्ट गरिसकेका थिए।
हो पार्टी छोड्ने तपाईँ चाहिँ अनि भएका मान्छेहरू पनि तपाईँ चाहिँ एउटा भूमिगत हुने अवस्था थियो। र मैले त्यो बेला चाहिँ के भनेर उ गरेको थिएँ राति 11 बजे मैले किनभने सानो उमेरदेखि किनभने चाहिँ तपाईँ थुप्रै मान्छेले बलिदान दिएका, थुप्रै मान्छे घाइते अपाङ्ग भएको जुन 17,000जना जुन जातीय जुन उत्पीडनको विरुद्ध जुन वर्गीय मुक्तिको लागि जुन विशेष त सामन्तवादको व्यवस्था विरुद्ध लडेको जुन उपलब्धि थियो, जनयुद्ध र गणतन्त्र थियो, त्यो विरुद्ध दावा बोल्छ भने म बलिदान दिन तयार छु, म फिल्डमा आउन तयार छु भनेर मैले चाहिँ उद्घोष गरेको थिएँ। सायद त्यो घोषणा गर्ने मान्छेहरू हामी कमै एक दुईजना मध्येमा पर्थ्यो होला। र त्यो बेला चाहिँ मैले चाहिँ साहसका
त्यो चाहिँ आक्रोशको अभिव्यक्ति हो कि तपाईँको चाहिँ आस्थाको लागि समर्पण गर्नुभयो। तपाईँ त अब जनयुद्धदेखि पार्टीमा जोडिन आउनुभएको होइन, तपाईँले अब त्यो दुई दिनका घटनाले आक्रोशित तुल्यायो कि आफ्नो आस्था चाहिँ बलियो भएर आयो?
हजुर। यस्तो मेरो आस्था जुन गणतन्त्रप्रति चाहिँ मेरो आस्था चाहिँ जस्तो सुकै पनि मान्छेहरू चाहिँ एउटा मान्छे पोलिटिक्स गर्ने मान्छे सहज अवस्थामा जोडिने अनि अवसरको लागि चाहिँ मरिमेट्ने जुन अप्ठ्यारो अवस्था जुन भाग्ने अवस्था थियो, म चाहिँ त्यो जस्तो सुकैको अवस्था पनि गणतन्त्र विशेषतः मेरो गणतन्त्रको नायक प्रचण्डप्रति चाहिँ म प्रतिबद्ध छु। चाहे म बरु त्यो अडान लिँदाखेरि बरु म आफू मरिन मारिन पनि तयार अवस्था छु, तर म चाहिँ यो गणतन्त्रलाई चाहिँ रक्षाको लागि चाहिँ म उम्बिन्छु भनेर चाहिँ जुन मैले गरेको एउटा चाहिँ उद्घोष थियो, त्यो मेरो गणतन्त्रप्रति एउटा आस्था चाहिँ जुन अटल थियो, जस्तो सुकै सङ्कटमा पनि हामी चाहिँ उम्बिनुपर्छ भन्ने एउटा सन्देश पनि थियो। र एउटा हामी सबै युवाहरूलाई मैले चाहिँ किनभने ध्रुवीकृत हुनुपर्छ र किनभने यो व्यवस्था नि विदेशीहरूले चाहिँ किनभने आज हामीले विभिन्न देशहरू चाहिँ अस्तव्यस्त बनाउने थियो र त्यो बेला चाहिँ घुसपेट गरेर जुन एउटा हाइज्याकरहरूले चाहिँ त्यो अवस्था गरेको छ, यो पछि चाहिँ सचेत हुने एउटा आह्वान पनि थियो।
अब 33 वर्षको उमेरमा अब तपाईँ अब अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो, तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ होइन प्रदेश कमिटी सदस्य हुनुहुन्छ यहाँ।
हजुर
तपाईँको विचारमा चाहिँ जुन जेनजी आन्दोलन भइरहेको थियो नि, त्यो बेलामा तपाईँलाई के लाग्यो, यो पार्टीहरूको फेलर अथवा नेताहरूप्रतिको अविश्वास होइन, सुशासन व्यवस्थाले दिन नसक्दा यो आउनु स्वाभाविक थियो जस्तो लाग्छ कि यो नियोजित प्रायोजित रूपमा यी घटनाहरू घटाइए जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यसो यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ हाम्रो जुन राजनीतिक दलको नेताहरू छ नि, र अलिकति उहाँहरू चाहिँ करप्सन अलिकति उहाँहरू रूपान्तरण चाहिँ नभएको समय अनुकूल अनुसार भावना अनुसार चाहिँ, किनभने उहाँहरूको हामी सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ किनभने पछिल्लो चरण त्यो बेला माओवादी केन्द्रले चाहिँ सुशासन समृद्धिको लागि चाहिँ एउटा अभियान चलाएको थियो। किनभने आफ्नो भ्रष्टहरू जतिसुकै हुँदा नि जोगाउने अनि तपाईँ चाहिँ आफै मात्रै खाइरहने, अरूलाई चाहिँ पुस्तान्तरण नगर्ने एउटा जुन निराशाको बाटो थियो। र अनि अर्को चाहिँ कस्तो थियो भने योजनाबद्ध ढङ्गले, किनभने त्यो माथि खेलेर, किनभने प्रायोजित तपाईँ चाहिँ एउटा युद्ध जस्तै क्या, किनभने भ्रमपूर्ण चाहिँ तपाईँ समाज नेगेटिभ लाने अनि तपाईँ चाहिँ अरूलाई गाली गर्ने, स्टन्ट गर्ने र काम केही नगर्ने। विशेष त हाम्रो विशेष त अब सबैजना युवा साथीहरू पनि सामाजिक सञ्जालबाट स्टन्ट गर्ने अनि तपाईँ भड्काउने स्थिति दिने र त्यसलाई चाहिँ किनभने ऊ गरिरहने एउटा त्यो राजनीतिक दलले पनि तपाईँ चाहिँ त्यो बेला चाहिँ परिस्थितिको एउटा निर्माण चाहिँ गर्न खोज्या हो र त्यसलाई चाहिँ जुन त्यही उसमा चाहिँ टेकेर चाहिँ एउटा जुन भड्काउ गरेर देशलाई चाहिँ तहसनहस बनाउने।
होइन, राजनीतिक दलले पनि त स्थिरता दिन सकेनन् होइन।
हजुर
अब आफ्नो आस्था अनुसारका सरकार पनि बन्दैन थिए। सरकार बन्नको लागि यहाँ होइन गठबन्धन बन्ने भत्कने श्रृङ्खला पनि थियो होइन।
हजुर हजुर
अब जनताको एउटा नवपुस्ता जो प्रविधिसँगै हुर्किरहेको थियो, उनीहरू त हरेक विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनका विरुद्ध त उनीहरूको त आफ्नो धारणा त उनीहरूले सार्वजनिक गरिरहे पनि त रहेको थियो नि त होइन।
हजुर हो हो, त्यो शासन थियो। त्यो सरकारले चाहिँ त्यो बेला तत्कालीन सरकारको मुख्य त कमजोरी भने त्यो बेला प्रधानमन्त्रीले नै तपाईँ चाहिँ एउटा जिम्मेवारीपूर्वक ढङ्गले त्यति चाहिँ तपाईँ चाहिँ लिँदै थियो भने देशमा यो विध्वंस हुने भन्ने सोचेको थिएन, यो हुँदा पनि हुँदैन थियो। किनभने आन्दोलन गरेपछि उहाँहरूको जुन सुरुमा जेनजी नवयुवाहरूकोमा के थियो र सामाजिक सञ्जाल बन्द, खुल्ला घर, भ्रष्टाचार रोग, तपाईँ चाहिँ एउटै व्यक्तिलाई चाहिँ पटक पटक चाहिँ अवसर नहुँदै र देशमा चाहिँ र राजनीतिक अस्थिरता चाहिँ बन्द गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी, यो चाहिँ खास यो माग चाहिँ भनेको माओवादीले उठाएको, संविधानमा पनि उनीहरूले फरक दर्ज गरेको थियो हाम्रो पार्टीले। र हरेक उसमा इस्यु नि जनयुद्धको मुख्य इस्यु नि भ्रष्टाचार रोक्ने, गरिबीको चाहिँ अन्त्य गर्ने, तपाईँ चाहिँ सबै ठाउँमा चाहिँ सबैलाई चाहिँ सबै वर्गलाई चाहिँ न्यायोचित जुन न्यायको जुन प्रणाली हुन्छ नि त्यसलाई चाहिँ सरल सहज र उपलब्ध हुने गर्ने भन्ने जुन माओवादीको एजेन्डा थियो र त्यही एजेन्डा
एजेन्डा थियो, सिद्धान्त थियो, तर व्यवहार त जनताले फिल गर्न पाएनन् नि।
अब यस्तो छ
त्यसै कारण होइन र यो जेनजी विद्रोह।
होइन, यस्तो किनभने तपाईँ हामी सम्पूर्णलाई जगजाहेर छ, प्रचण्ड प्रधानमन्त्री नारायण काजी गृहमन्त्री हुँदाखेरि जुन एउटा चाहिँ मान्छेलाई भोटाना शरणार्थी काण्डहरूदेखि लिएर त्यो विभिन्न जुन भ्रष्टाचार काण्डहरूलाई चाहिँ जुन एउटा समात्ने एउटा सुशासनको चाहिँ जुन हिक्मत आँट जुन तत्कालीन माओवादी केन्द्रले जुन एउटा आँट र साहस गरेको थियो र त्यसले चाहिँ एउटा प्रभाव पार्दै, किनभने हरेक जुन सुधारको चाहिँ एउटा प्रयास भएको थियो र जुन त्यो जुन फाइल अघि बढाउँदाखेरि जुन जसै सरकार चाहिँ तपाईँ ढल्ने स्थिति बन्यो र त्यो स्थिति बनिसकेपछि जुन अर्को नयाँ सरकार बन्यो त्यो सरकारले चाहिँ एउटा राजनीतिक प्रतिशोध साँचेर एउटा व्यक्तिलाई चाहिँ विभिन्न तपाईँ दुःख दिने, आफ्नोलाई चाहिँ जोगाउने जुन एउटा चाहिँ त्यो परिस्थिति बन्यो तत्कालीन सरकारले, त्यसको कारणले चाहिँ यो विध्वंस भएको भन्ने मेरो चाहिँ एउटा बुझाइ छ।
त्यसलाई अर्को रूपमा पनि हेर्न मिल्छ होइन। तपाईँ अब युवा नेता हुनुहुन्छ, पार्टीहरूले युवा नेताहरूलाई जुन किसिमले अब पार्टी कमिटीहरूमा राख्ने होइन, तर त्यो किसिमले चाहिँ उनीहरूलाई आफ्नो अधिकार र शक्ति परिचालन गर्न नदिने, जुन किसिमको अब शीर्ष नेताहरूको भूमिकालाई स्वीकार गरिदिनु पर्ने, उनीहरूले जस्तो किसिमका राजनीतिक खेलहरू खेल्छन् त्यसैलाई स्वीकार गर्दै अगाडि बढ्नु, जुन एक किसिमको दबदबा थियो नि शीर्ष नेताहरूको, त्यसलाई त्यो हेर्दाखेरि पनि अथवा युवाहरूले, पार्टीभित्रका युवाहरूले पनि आफ्नो अधिकार र भूमिका खेल्न नपाएको देखेर पनि अझ बढी जेनजी पुस्ता आक्रोशित भएको हो कि, किनकि यी नेतृत्व पङ्क्तिबाट चाहिँ हाम्रो लागि काम हुन सक्दैन, किनभने आफ्नै राजनीतिक पार्टीभित्रका युवाहरूलाई त उनीहरूले अवसर दिएका छैनन्, राजनीतिक रूपमा अगाडि बढ्न दिएका छैनन्, आफ्नो अन्डरमा होइन, आफ्नो अब भक्त बनाएर राखेका छन् भनौँ एक किसिमले भन्दा होइन, भने यिनीहरूबाट के आशा गर्नु भनेर चाहिँ त्यो किसिमको आक्रोशले पो विद्रोह भयो कि?
हजुर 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 हो हजुर हो हजुर हो हो हो
तपाईँले त्यो एङ्गलबाट चाहिँ हेर्नु भएको चाहिँ छैन जेनजी आन्दोलनलाई?
होइन, त्यो तपाईँले एकदम यथार्थ भन्नुभयो। मेन चाहिँ कस्तो छ भने राजनीति मान्छे चाहिँ जस्तै अहिले हेर्दा जनसङ्ख्या कति छ, युवाको कति हो, जेनजी उमेर समूह कति छ, त्यहाँबाट प्रौढ कति छ, र अनि हाम्रो चाहिँ के भयो भने माथि केन्द्रमा मात्रै तपाईँ एउटा कस्तो भने चाहे जुनसुकै पार्टीमा पनि मैले तपाईँ चाहिँ इभन हाम्रो पार्टीमा अथवा चाहिँ उसमा अझै बरु माओवादी केन्द्रले चाहिँ युवाहरूलाई चाहिँ विशेष अवसर दिएर 40 वर्ष मुनिकोलाई 20% चाहिँ कोटै दिएर तपाईँ चाहिँ जुन उ गर्ने, अनि त्यो चाहिँ एउटा चाहिँ थालनी र विशेष त किनभने त्यो चाहिँ युवा पुस्ताले नि
कमिटीमा त एक्सेस छ माओवादीमा, तर सत्ताको लागि जुन चलखेल गर्न पाउने जुन हुन्छ नि युवाले, त्यो त त्यहाँ पनि देखिँदैन नि।
हजुर अनि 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 त्यो थियो। र प्लस अनि धेरै राजनीतिक दलमा चाहिँ के भने आफ्नो एउटा पुस्ता गराउने, त्यहाँदेखि तल नजाने, र अनि त्यो पछि के भने एउटा गुटबन्दी दिए पनि गुटबन्दी एकले अर्कोलाई तपाईँ निषेध गर्ने। र खासमा चाहिँ हामीले राजनीति किन गर्छौँ भनेपछि राजनीतिक भने त एउटा भोलिन्टियर हो नि, एउटा चाहिँ तपाईँ चाहिँ समाजलाई, युवाहरूलाई र हामीले देशलाई केही न केही त्यहाँबाट चाहिँ त्याग गर्ने हो नि। अनि के छ भने त्यहीभित्र चाहिँ सानो एउटा घेरा मध्येमा चाहिँ किनभने सबैलाई चाहिँ कमान्ड गर्ने राजनीतिले त किनभने सबैलाई चाहिँ एकताबद्ध गर्ने भन्दा नि आफै चाहिँ सानो सङ्कीर्ण घेरामा रहनेको एउटा परिमाण हो। र दोस्रो कुरा विशेष त गरी अझै पनि तपाईँ चाहिँ हिजो त्यत्रो विद्रोह भयो, त्यत्रो विद्रोह प्लस विध्वंस सँगसँगै भयो होइन, त्यो पछि पनि अझै पनि धेरै राजनीतिक दलहरूमा चाहिँ त्यो चेतना चाहिँ छ नि त्यो बेला भयो बिर्स्यो, र अहिले पछि झन् फेरि जस्ता त्यस्तै हुने एउटा अवस्था बनेको छ। र यो वर्ष चाहिँ हामी सच्चिनुपर्छ। र अब दुइटै विकल्प छ, अब राजनीतिक दलहरूले कि आफू सच्चिने कि सकिने, यसको विकल्प छैन। यो हुनलाई चाहिँ अलिकति धेरैभन्दा धेरै चाहिँ अझ मलाई चाहिँ 20% होइन 40% भन्दा बढी चाहिँ नवयुवा र युवाहरूलाई समेटेर चाहिँ एउटा हरेक ठाउँमा चाहिँ अवसर, किनभने उनीहरूले पनि किनभने समाज बदल्या हुन्छ र त्यहाँको विभिन्न चाहिँ पुस्ताहरूलाई चाहिँ म जुन जनभावना, युवाहरूको भावना चाहना के छ, उनीहरूको चाहिँ उद्देश्य के छ, यसलाई चाहिँ जुन म्याच गर्ने, यसलाई चाहिँ जुन प्रत्यक्ष लिएर हिँड्ने भनेर चाहिँ जस्तै युवाले सक्छ, जस्तै म 33 वर्ष मान्छेलाई त्यहाँबाट मुनि मेरो सम्हाल्न सक्छु, जस्तै मैले 60 वर्ष कमान गर्न सक्दिनँ नि, 60 वर्ष मान्छेले हिजोको चाहिँ त्यो बेलाको गर्नुहुन्छ, तर आजको चाहिँ 33 वर्ष मान्छेको चाहिँ भावना तपाईँ चाहिँ छुट्टै हुन्छ। अब मैले 15 वर्षको मान्छेलाई कमान गर्न सक्दिनँ, त्यो चाहिँ किशोरहरूलाई जुन जेनजी युवाहरूलाई त्यही समूहको चाहिन्छ। र किनभने हाम्रो बढी सङ्ख्या चाहिँ युवा पुस्ताहरूलाई समेट्न नसक्नु र नवयुवाहरूलाई स्थान नदिनु नि एउटा दुर्भाग्य बन्यो र त्यसको परिमाण चाहिँ यो स्थिति भयो। रवि सर।
अब अलिकति सन्दर्भ चेन्ज गरौँ होइन। अब तपाईँ चाहिँ यो सामाजिक कार्यहरूमा पनि धेरै नै सक्रियताका साथ लागिरहनु भएको देखिन्छ।
हजुर
अब यो एसिड पीडित जुन मुस्कान खातुन हुनुहुन्छ होइन, उहाँको अभियानमा पनि यहाँ जोडिरहनु भएको छ होइन।
हजुर हजुर
त्यो अभियानमा चाहिँ यहाँ जोडिने सोच यहाँले कसरी बनाउनु भयो होइन?
हजुर।
अब त्यो अभियानसँग जोडिनु चाहिँ यहाँको अब एउटा मानवीय नाताले परोपकारी भावनाले जोडिनु भएको हो या केही सामाजिक सन्देश दिने चाहिँ यहाँको चाहना हो?
अब यसो तपाईँले मुस्कान खातुन बहिनीको विषयमा जोड्नुभयो र एउटा 14 वर्षको नानीलाई जुन यसरी जलाएको छ त्यो भने चाहिँ बर्बरताको सायद त्यति त्यस्तो ठुलो यातना सायद अब त्यो मानव समाजले पनि कल्पना गर्न सक्दैन त्यो घटना भयो। र त्यो पछि बहिनीको जुन हिक्मत र साहस, जुन एउटा आफू जलेर पनि जल्ने दिन चाहिँ अन्त्य हुनुपर्छ भन्ने जुन बहिनीको एउटा चेतना, जुन उनले चाहिँ एउटा काम गरिन्, जुन हिक्मतका साथ लडिन् र त्यो अभियानमा चाहिँ जोडेर बहिनीको अभियान त्यो चाहिँ अब अभियानलाई एउटा सक्सेस बनाउनुपर्छ भन्ने एउटा मैले कर्तव्य सोचेँ र बहिनीसँग चाहिँ सँगसँगै जोडेर हामीले धेरै, किनभने दाजुबहिनी मलाई तिहारमा टिका लाउँछिन्, रक्षाबन्धन बाँध्छिन् र हामी त यतिसम्म भन्छ कि सानो सानो कुरा पनि सल्लाह गरेर सेयर गरेर बहिनीले चाहिँ जुन मेरो चाहिँ मैले जुन उसलाई चाहिँ गाइड गरिरहेको छु र बहिनीको जुन एउटा सोच हिक्मत जुन त्यो उनको जुन अभियानले एउटा सार्थकता पाएर अमेरिकाले चाहिँ विश्व साहसी महिला भने जुन पहिलो नेपाली र विश्वको कम उमेरको जुन एउटा पाउने अवस्था भयो, उनकै कारणले गर्दा चाहिँ जुन सामान्य एसिड गर्दाखेरि सामान्य जुन सजाय हुन्थ्यो भने चाहिँ एउटा चाहिँ आज जन्म कैद हुने स्थितिको जुन एउटा सिर्जना गरिन् र विभिन्न उन चाहिँ आफू जलेर पनि अब यो दिन अन्त्य हुनुपर्छ भनेर बिहानदेखि बेलुकासम्म निरन्तर समाजको लागि चाहिँ जुन एउटा लागिरहने चाहिँ जुन उनको चाहिँ जुन एउटा ऊ छ सपना छ त्यसलाई चाहिँ मैले गाइड गरेर लानुपर्छ र उनको इच्छा सपना जुन अन्याय र अत्याचार विरुद्ध लड्नुपर्छ, जुन एउटा जुन क्रान्तिकारी कदम थियो नि, एउटा मुस्लिम मान्छे जुन हाम्रो दिदीबहिनी भनेर सयौँ गुणा कठिन छ, त्यहाँबाट चाहिँ बाहिर आइन् भने मैले चाहिँ यिनलाई चाहिँ सक्सेस बनाउनुपर्छ र यिनलाई चाहिँ मैले साथ दिनुपर्छ भन्ने मेरो जुन सोच आयो र मैले सँगसँगै साथ दिइरहेको छु।
मुस्कान खातुन 21 वर्षको हुनुहुन्छ होइन?
हजुर
अब उहाँ चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बन्नु भएको छ।
हजुर
उहाँलाई केन्द्रीय सदस्य बनाउनुमा यहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ होइन?
हजुर हजुर।
उहाँलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो होइन? अनि राजनीतिमा ल्याउनुको मुख्य उद्देश्य चाहिँ के हो?
अब यसो बहिनी चाहिँ कस्तो भने मुस्कान बहिनी उन चाहिँ अलिकति परिवर्तनशील र अलिकति केही गरौँ, किनभने एउटा जुन उनबाट एउटा ठुलो पीडा आइन्, यो पीडा चाहिँ अन्त्य हुनुपर्छ भन्ने जुन बहिनीको एउटा चाहिँ सोचाइ छ, जुन उनको योजना छ र अनि सँगसँगै अहिले हामीले भन्यौँ राजनीतिक दलहरूमा जुन युवाहरू जेनजी युवाहरूलाई नवयुवाहरूलाई जुन स्थान दिन्छ नि यसलाई ब्रेक गर्नुपर्छ भन्ने जुन एउटा लाग्यो र यसमा चाहिँ एउटा बहिनीको पनि चाहना भयो र अनि हाम्रो जुन क्रान्तिका नायक प्रचण्डलेको पनि एउटा इच्छा र माधव कुमार नेपाल जुन सहसंयोजकको इच्छा भयो र अनि एउटा मैले चाहिँ समन्वय गरेर छलफल गराएँ र विभिन्न तहमा छलफल गरेपछि जुन फाइनल रूपमा चाहिँ बहिनीलाई चाहिँ एउटा चाहिँ केन्द्रीय सदस्य एउटा सन्देश, किनभने हिजो आन्दोलन अनि अध्यक्ष प्रचण्डले पनि भन्नुभयो, हाम्रो संयोजक प्रचण्डले एउटा जेनजी पुस्ताहरूलाई समेटेर लानुपर्छ भन्ने एउटा उदाहरणीय रूपमा चाहिँ एउटा उहाँ डाइनामिक लिडर पनि हो र जुन हामी चाहिँ थाल्यौँ भनेर जुन एउटा राष्ट्रिय सभा गृहमा चाहिँ घोषणा सभा थियो, त्यहाँबाट चाहिँ बहिनीलाई चाहिँ केन्द्रीय सदस्य बनाइयो र बहिनीको चाहिँ अब राजनीतिक यात्रा चाहिँ अझ त्योभन्दा मलाई माथि जान्छ, किनभने उनको चाहिँ एउटा जुन समाज बुझेका छिन्, त्यही समाजले चाहिँ समाजका जुन पात्र जुन प्रतिनिधि उनलाई जलाएर पनि त्यो घटनाको चाहिँ स्टप अन्त्य गराउने चाहिँ जुन उनको जुन एउटा अभियान पनि छ र सँगसँगै एउटा व्यक्तिगत रूपमा चाहिँ अब हामीले मुस्कान बहिनी र हामी धेरै ठाउँमा स्कुल गयौँ, कलेज गयौँ, हामी जस्तै दाजु बहिनी जान्थ्यौँ, कहिले हामी काभ्रेको चाहिँ उसमा पुग्थ्यौँ, कहिले हामी तपाईँ स्कुल कलेज जान्थ्यौँ, तर व्यक्तिगत रूपमा चाहिँ यसलाई मात्रै नहुने रहेछ र यसलाई चाहिँ हामीले संस्थागत गर्नुपर्छ। यसको ओनरसिप चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ, किनभने उहाँहरूले भन्नुभयो र हामीले सल्लाह गर्दा किनभने हामी यही वर्गको, किनभने मुस्कान जस्ता तपाईँ चाहिँ हिजो चाहिँ तपाईँ दलित, हिजो चाहिँ चमार, हिजो चाहिँ तपाईँ चाहिँ भूमिहीनको चाहिँ जुन प्रतिनिधिको रूपमा चाहिँ जुन यो पार्टी जुन संस्थागत गर्ने पार्टी छ, यसलाई चाहिँ मैले उनलाई जोडेर चाहिँ जुन हामी राजनीतिक यात्रामा पनि म एउटा पार्टी गर्थेँ, बहिनी सामाजिक अभियान थियो र सँगसँगै जोडेर लाँदा चाहिँ झन् एउटा चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने एउटा कल्पना गरेको थिएँ र त्यसरी जोडिया हो।
अब तपाईँले चाहिँ समाजसेवा र राजनीतिलाई गहिरोसँग हेर्नुहुन्छ होइन, दीर्घकालीन किसिमले सोच्नुहुन्छ। अब त्यो तपाईँसँग लामो समय भयो हाम्रो सङ्गत भएको होइन, त्यो गहिराइमा भेट्छु क्या तपाईँमा।
हजुर
त्यसै गरी तपाईँले मुस्कान खातुनलाई पनि राजनीतिक रूपमा चाहिँ यसरी बढाउनुपर्छ भन्ने त्यो तपाईँको त्यो गहिरो सोच हो, दीर्घकालीन सोच्नुहुन्छ यहाँले।
हजुर
तर तपाईँ आफैलाई पनि अवसरहरू आउँछन् के राजनीतिमा, जस्तो कि तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 2 बाट चाहिँ प्रतिनिधि सभाको उम्मेदवारका रूपमा होइन, जुन फागुन 21 गते हुँदैछ चुनावको लागि सिफारिस गर्ने भन्ने कुरा पनि चर्चामा थियो।
हजुर
यो कुरा आइरहँदा पनि तपाईँले चाहिँ त्यसमा खासै चासो दिनु भएन होइन, के यो कुरा सत्य हो?
हजुर। अब
किनकि अरूलाई त मान्छेहरूले अवसर पाउने ठुलो हो, तर तपाईँले चाहिँ अवसर आउँदा आउँदै पनि चासो दिनु भएन भन्ने कुरा आएको छ।
यस्तो छ, यसमा चाहिँ कस्तो भने यो राजनीति हामी किन गर्छौँ भने राजनीतिक अवसर पद।
मात्रै होइन, हामीले आफूले त्याग गर्ने नै एउटा कुरा भयो। र हामीले चाहिँ किनभने राजनीतिक भनेर जनताप्रति एउटा उत्तरदायित्व हुने र हामीले जुन एजेन्डा र इस्यु उठाउने, जस्तै भनौँ न पहिला हाम्रो यही निर्वाचित क्षेत्रमा उठेका माननीयहरू र हामी मेरो आफै पनि किनभने समाजले हेरेको छ, 2 नम्बर क्षेत्रका आदरणीय आमा बुवाले हेरेको छ। म बिहानदेखि तपाईँ मेरो जीवनशैली हेर्नु, बिहान म 4 बजी उठ्छु, 2 घन्टा म आफै श्रम गर्छु र म बिहान 6 बजीदेखि बेलुका 9-10 बजीसम्म हरेक जनताको इस्युमा तपाईँ चाहिँ म आफै गर्ने पहल कदमी सँगसँगै हुनुपर्छ भन्ने एउटा मेरो चेतना छ। यसलाई चाहिँ पदै ठुलो कुरा होइन, चुनावै जानुपर्छ भन्ने कुरा होइन। र अनि अर्को चाहिँ एउटा निर्वाचन प्रणाली नै यस्तो बनाएको छ कि रवि सर अहिले वास्तवमा यथार्थ भन्यो भने हामी जस्तो मान्छे चुनावै लड्नु नसक्ने स्थिति बनाइरहेछ। किनभने जुन अहिले खर्चिलो प्रविधि र जुन अहिले जुन पछिल्लो जुन डिजिटल प्लेटफर्ममा चाहिँ तपाईँ चाहिँ लाखौँ तपाईँ खर्च गर्नुपर्ने र एउटा भ्रम छर्नुपर्ने। र मैले सल्लाह सुझाव लिँदा साथीहरू के भन्दा भने अब अहिले त कस्तो भने तपाईँ निरन्तर गरिरहनुहुन्छ, अहिले त गाली गर्नुपर्छ, अब गाली गरेर तपाईँ चाहिँ जुन एउटा स्टन्ट गर्नुपर्छ र जनता बिचमा एकदम रहने मान्छे चाहिँ तपाईँ चाहिँ निर्वाचित हुनलाई पनि तपाईँ चाहिँ नहुने स्थिति जुन एउटा छ। र हुन त हाम्रो पार्टीले यसलाई अन्त्य गर्न चाहिँ
अहिले त साइबर सेना परिचालन भन्छन् त्यसलाई।
हो प्रत्यक्ष चाहिँ पूर्ण समानुपातिक प्रणाली चाहिँ हुनुपर्छ। किनभने एउटा आज तपाईँ अब अहिले कसरी हेर्नुपर्छ नयाँ दलहरूले भन्ने हो भने आज समानुपातिक व्यवस्था जुन मुस्कानहरू जस्ता जुन एउटा दलित भूमिहीनलाई चाहिँ जुन ल्याउनु व्यवस्थामा आज धनाढ्य कलाकार आज जुन तपाईँ चाहिँ स्टन्ट गर्ने एउटा जुन त्यसलाई एउटा विकृति रूप जुन हिजो चाहिँ हामी आफैले सानो बच्चादेखि लडाइँ ल्याएको कहिले काहीँ त यस्तो दिक्क लाग्छ। किनभने हिजो हामीले त त्यो वर्ग जसले चाहिँ एउटा चाहिँ शीतलहरमा चाहिँ जाडोमा चाहिँ एउटा ओछ्यान उनीहरूले त्यसलाई चाहिँ जुन संसदमा पुऱ्याएर हिजो चाहिँ तिनीहरूलाई चाहिँ एउटा यो देशको चाहिँ मालिक र तपाईँ चाहिँ सत्तामा पुऱ्याउने स्थिति ल्याएको आज समानुपातिक व्यवस्था आज कति बदनाम भइरहेछ र आज चुनावमा पनि आज करोडौँ खर्च हुने अवस्था बनाएछ।
सचेत जनताले भन्न थालिसके नि, माओवादी जनयुद्ध जुन 10 वर्ष जनयुद्ध 17,000 नागरिकहरू मृत्युवरण गर्न पुगे होइन, त्यो सामन्तवाद विरुद्ध लड्यो भनियो।
हजुर हजुर
तर आज माओवादीभित्र पनि अब यो चुनावी प्रक्रियामा अगाडि बढ्नुपर्छ भने त्यहाँ पनि धनाढ्यहरूको खेल हुन्छ भन्ने किसिमको आरोप लगाउँछन् क्या मान्छेहरूले।
होइन, यस्तो यथार्थ ऊ त त्यस्तो होइन, त्यो त छ।
व्यवस्था यसरी विकृत भयो क्या।
तर आज चाहिँ यस्तो हो, पुरानो दलहरूले चाहिँ बिग्रे उ गरे भन्ने जुन आज नयाँ दलहरूले जुन समानुपातिक सूची हेर्ने भने म त तपाईँ चाहिँ 2 दिनमा निदाउनै सकेको छैन। हामीले तपाईँ चाहिँ अनि हिजो एउटै घरमा 4-5 जना शहीद भएर ल्याएको जुन व्यवस्थामाथि जुन एउटा कोही नहुने मान्छेलाई सत्ताको मालिक बनाउने, हिजो चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ थारू जसले चाहिँ अर्काको चाहिँ दास बस्छ त्यसलाई चाहिँ संसद पुऱ्याउने, उसको आवाज लिन सकोस्, एउटा दलित जसले चाहिँ आजभन्दा 4-5 वर्ष यो घटना चाहिँ तपाईँले नै याद छ, एउटा चिया पसलमा चुरोट बाल्न गएको उसमा चाहिँ चिरपटले हाने जुन मर्ने अवस्था थियो, तिनीहरूलाई चाहिँ ती दलितलाई चाहिँ आज सत्तामा पुऱ्याउने, जो मान्छे चाहिँ जीवनभर अर्काको दास बसेर चाहिँ आज खाना लाउन पाउँदैन तिनीहरूलाई चाहिँ सत्तामा पुऱ्याउने भन्ने ल्याएको ऊ चाहिँ एउटा तपाईँ चाहिँ सुरुमै रोक्ने गरी अब जुन हुन्छ नि, अब हामीले उयोहरूले चाहिँ 50,000 चाहिँ तपाईँ चाहिँ 25,000 चाहिँ दर्ता शुल्क लिएर जुन त्यहाँ चाहिँ धनाढ्य पुरानो दलले नि गरेको थियो र आज त्यो जुन समानुपातिक व्यवस्थामाथि नै एउटा खिल्ली उडाउने कामहरू भएको छ। यसले चाहिँ एकदम कहिलेकाहीँ त मनै रोएर आउँछ, किन चाहिँ हामी चाहिँ हिजो हामीले देखा धेरै मान्छे शहीद हुनुभयो, घाइते हुनुभयो, किनभने यो परिवर्तन गर्न लागि भन्ने थियो। र आज सम्पूर्ण हामीले हेर्दाखेरि चाहिँ पार्टीहरूमा चाहिँ बृहत रूपमा रूपान्तरण हुने एउटा आवश्यकता छ र यसको लागि चाहिँ हामी युवाहरू चाहिँ अघि बढ्नुपर्छ। र मैले नै आफैले के सोचेको छु भने यसलाई चाहिँ म आफै पहल कदम लिन्छु भनेर चाहिँ जानेको छ। र अनि चुनावको कुरा गर्नुभयो, मैले यसमा तपाईँले चुनावकै उसमा गरेको थिएँ। र आज यो एउटा उम्मेदवारले मलाई लाग्छ अस्ति गत चुनावमा पनि 30 करोड खर्च गर्ने स्थिति बनिएको छ। यसको चाहिँ यो हामीले रोक्नुपर्ने स्थिति र आजदेखि तपाईँ हामीले मिडियाहरूले चाहिँ एउटा छलफल र बहस गर्नुपर्ने स्थिति छ, किनभने नत्र
एउटा उम्मेदवारको रूपमा तपाईँले पनि त त्यो जुन विकृति विसङ्गति विरुद्ध होइन, धनाढ्यहरूको खेल चुनावलाई बनाउने जुन प्रपञ्च छ त्यसको विरुद्ध तपाईँले पनि उदाहरणीय रूपमा काम गर्न सक्नुहुन्थ्यो होला। त्यसमा अलिकति तपाईँको पुगेन कि साहस, सोच?
अब यस्तो छ, मैले चाहिँ यो चुनावमा चाहिँ अहिले पहिल्यैदेखि चाहिँ एउटा घोषणा गरेको थिएँ, किनभने देश को अहिलेको जुन स्थिति पहिला जस्तो नर्मल अवस्था चाहिँ छैन। र अर्को चाहिँ कस्तो छ भने मान्छे राजनीतिक दलमा चाहिँ के हुन्छ भने एउटा टिकट लियो, अर्कोले चाहिँ हराउनु लाग्ने, त्यसलाई असहयोग गर्ने, त्यसलाई चाहिँ पार्टीभित्रै हुन्छ नि, त्यसलाई चाहिँ गर्ने अवस्थामा चाहिँ मैले चाहिँ एउटा चाहिँ के भने म आफैले नै चाहे जो पार्टीको आधिकारिक उम्मेदवारलाई हुन्छ त्यसलाई चाहिँ सपोर्ट गरेर जिताएर चाहिँ एउटा थालानी गर्छु भन्ने भयो। र मलाई टिकट लागि धेरै पार्टीको नेताहरूले, कार्यकर्ताहरूले, त्यहाँको जनताहरूले धेरै चासोको रूपमा तपाईँ हेरेको थियो। मैले चाहिँ भने म राजनीतिक चाहिँ पद प्राप्ति मात्रै होइन, त्याग गर्नु ठुलो कुरा हो। म भुइँ मान्छे हो, म चाहिँ किनभने एउटा श्रमिक मजदुरको मान्छे हो, म आफै मजदुरी गर्छु र म सँगसँगै जान्छु र तपाईँ चाहिँ एजेन्डाहरू जुन मैले उठाएको जुन विकास कामहरू, जस्तै म अहिले कुनै थिइनँ, तर तपाईँले त्यहीँबाट निर्वाचित भएको प्रतिनिधि र घनश्यामले गरेको कामहरू जुन जनतासँग भएको कामहरू तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ र त्यो चाहिँ म झन् सशक्त रूपमा चाहिँ आवाज उठाउने प्रतिबद्धता गर्दै र यस्तो उयोहरू चाहिँ किनभने अब अर्को चुनाव पनि आउँछ र अहिलेको चाहिँ अलिकति स्थितिमा चाहिँ अलिकति हामीले चाहिँ साथीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने नि धारणाले अहिले म चुनावबाट म आफैले स्वघोषणा गरेर मलाई चाहिँ म पछि हटेको रवि सर।
अब यहाँको अब व्यवसायको बारेमा पनि अलिकति चर्चा गरौँ त्यो पाटोमा पनि होइन।
हजुर
अब यहाँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, अब व्यावसायिक रूपमा पनि बेकरी उद्योग यहाँले सञ्चालन गर्नुभएको छ होइन।
हजुर
अब नेपालमा चाहिँ के छ भने राजनीति गर्ने व्यवसाय गर्दैनन् भन्ने आरोप पनि लाउँछन् होइन, र व्यवसाय गर्नेहरू चाहिँ देशप्रति जिम्मेवार भएर राजनीति गर्दैनन् भन्ने किसिमको एक किसिमको असन्तुष्टि सोच पनि मान्छेहरूमा देखिन्छ भने होइन।
हजुर हजुर
यो आर्थिक रूपमा आत्मनिर्भर बन्दै जाने र राजनीतिलाई चाहिँ सेवाको रूपमा अगाडि बढाउने जुन काम यहाँले गर्नुभएको छ होइन, यसमा कसरी तालमेल गर्नुभएको छ, कसरी जोडेर अगाडि बढ्नु भएको छ यहाँ?
हजुर। तपाईँले ठिकै भन्नुभयो। र अब यस्तो छ, मान्छेहरू चाहिँ राजनीति गर्ने भने चाहिँ अब अलिकति कस्तो भने अलिक गाली गर्ने, स्ट्यान्ड गर्ने अनि काम नगर्ने प्लस चाहिँ
व्यवसाय गर्ने पनि गाली मात्रै गर्छन् कि फेरि।
हो त्यो स्थिति छ। मैले चाहिँ हामी राजनीति गर्ने मान्छेले चाहिँ आफैबाट संसार बदल्नु छ भने पहिला आफैबाट सुरु गरौँ, त्यो यात्रा आफ्नै यात्रा सुरु गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ राजनीतिक भनेको त्यो सेवा हो, भोलिन्टियर हो, त्यहाँबाट हामीले केही लिने होइन दिने हो र आफू र आफ्नो परिवार पाल्न चाहिँ कुनै न कुनै व्यवसाय गर्नुपर्छ भन्ने हेतुले नै मैले चाहिँ मेरो बेकरी छ र मेरो चाहिँ त्यहाँ अब मेरो परिवारहरू चाहिँ जस्तै म मेरो राजनीतिमा चाहिँ मान्छे किन परिवार लाग्ने अनि त्यहाँपछि कसले काम पनि गरेको हुन्न, काठमाडौँ घर पनि दुई तिनवटा जोड्या हुन्छ र तपाईँ चाहिँ उसको केही हुन्न भने चाहिँ जस्तै मेरो चाहिँ एउटा परिवार एउटा भाइ तपाईँ चाहिँ विदेश गएर काम गर्छ, सपोर्ट गरेको छ, अर्को एउटा व्यवसाय गर्छ, मेरो म्याडमले चाहिँ व्यवसाय गर्छ, म आफै काम गर्छु र अनि सँगसँगै समाजसेवा गर्छु। त्यो भएपछि मैले किनभने कसैसँग चाहिँ माग्नु परेन, कसैलाई चाहिँ मैले तपाईँ चाहिँ त्यहाँ करप्सन गर्नु परेन भन्ने हिसाबले चाहिँ मैले आफै सुरुवात गरेँ। म सम्पूर्ण युवाहरूलाई चाहिँ के भन्छ भने पहिला हामी आफै एउटा आत्मनिर्भर हुने र सँगसँगै राजनीति भने चाहिँ तपाईँ भोलिन्टियर हो, त्यहाँबाट चाहिँ हामीले लिने होइन दिने हो र कुनै बेला चाहिँ अब अवसर पाउन सकिन्छ भने हामी त्यहाँ चाहिँ पोलिसी मेकर चेन्ज हुन जाने हो। अनि हाम्रो चाहिँ के छ भने जस्तै सांसद बन्यो, मेयर बन्ने, मन्त्री बन्ने, पैसा कमाउन जाने भन्ने जुन एउटा विकृति रूप छ त्यहाँबाट चाहिँ होइन, हामीले चाहिँ आफ्नो योजना लिएर गएर हामीले चाहिँ त्यहाँ परिवर्तन लैजाने हो र त्यसरी सुरुवात गरौँ भन्ने मेरो चाहिँ उद्देश्य साथ चाहिँ मैले चाहिँ सँगसँगै व्यवसाय र राजनीति र सामाजिक काम यो तिनटै पाटो जोडेँ। मान्छे कस्तो भने एउटा कोही राजनीति गर्ने भन्यो समाज एकातिर पुया हुन्छ, आफूले चाहिँ आफूले आफूले नेता सोचेको हुन्छ, समाजमा जोडिया हुन्न, एउटा त्यो छ। र अनि अर्को चाहिँ किन समाजसँग चाहिँ समाज के हो अनि आफ्नो चाहिँ उत्पादन जोडे चाहिँ किनभने त्यसले चाहिँ एउटा केही न केही नयाँ चाहिँ क्रिएट गर्छ नि, एउटा सन्देश जान्छ नि, त्यो सन्देश साथ गरौँ भन्ने चाहिँ मेरो एउटा उद्देश्य थियो, त्यही अनुसार गरिरहेको छु रवि सर।
अब तपाईँ सक्रिय राजनीतिमा लामो समयदेखि लागिरहनु भएको छ होइन, पार्टीप्रति समर्पण प्रतिबद्धता पनि तपाईँमा त्यति नै ज्यादा छ, पार्टी भनेर रात दिन लागिरहनु भएको छ भने तपाईँ जस्तो व्यक्तिलाई चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्य किन बनाइएन?
हजुर। अब यस्तो छ, किनभने यो चाहिँ हामीले काम गर्दै जाने, मेरो चाहिँ किनभने निस्वार्थ भावले काम गर्ने हो। भोलि आवश्यकताले पार्टीले सोचेछ भने बनाइएछ भने हामी त्यो चाहिँ भूमिका निर्वाह गर्न तयार छौँ भन्ने चाहिँ एउटा हो। र अब यो कस्तो छ भने एउटा यो नेतृत्वले नै सोचे मलाई लाग्छ, सोचेको छ जस्तै मलाई अब हाम्रै पार्टीको जिल्ला सचिव महेश्वर दाइले पनि भन्नुहुन्थ्यो होइन, अब तपाईँलाई चाहिँ जेनजी पुस्ताबाट चाहिँ हामीले चाहिँ लान्छौँ। अब जस्तै हाम्रो जुन विभिन्न नेताहरूले चाहिँ तपाईँ चाहिँ भनिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ हामी अपडेट गराउनुपर्छ भनेर चाहिँ उहाँहरूले नै भन्नुभएको छ। र साथसाथै मलाई लाग्छ यो पार्टीमा चाहिँ किनभने अलिकति लिडरहरू पनि अलिकति डाइनामिक टाइपको हुनुहुन्छ होइन, र मलाई सम्पूर्ण साथीहरूले चाहिँ होइन अब तपाईँहरू चाहिँ काम गर्ने मान्छे चाहिँ अब अघि बढ्नुहोस्, हामी सपोर्ट गर्छौँ र जान्छौँ भनेर सायद मलाई चाहिँ नेतृत्वले पनि अब केही सोच्छ जस्तो लाग्छ। मेरो विषयमा त म आफैले भन्ने कुरा भएन, तर त्यो त पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँ जस्तो पत्रकार यहाँ समुदायले चाहिँ एउटा चाहिँ विश्लेषण गर्ने कुरा हो क्या अरे, त्यसको मध्येमा आवश्यकता अनुसार चाहिँ
जेनजी आन्दोलनपछि चाहिँ अब नेपालको राजनीति पुरै युवाको कोल्टामा पुगिसक्यो, युवाको कब्जामा गइसक्यो भन्ने एक किसिमको धारणा पनि छ क्या।
हजुर
यो स्थितिमा चाहिँ तपाईँ जतिको सक्रिय कार्यकर्ताले
हजुर
केन्द्रीय सदस्यको रूपमा चाहिँ जिम्मेवारी पाउनुपर्ने, तत्कालै पाउनुपर्ने जस्तो लाग्छ हामीलाई, होइन?
हजुर।
त्यसमा चाहिँ यो नेतृत्व पङ्क्तिको अलि ध्यान नपुगे हो कि?
मलाई लाग्छ पुगेको छ जस्तो लाग्छ। र अब यस्तो छ, किनभने मैले अघि नै भने हामीले भनेको चाहिँ जनताप्रति पार्टीप्रति एउटा उत्तरदायित्व भएर एउटा निस्वार्थ भावले लाग्ने हो। र यो अवसर भने चाहिँ कस्तो हो भने आवश्यकतामा त्यो बेला चाहिँ सबै हिसाबले चाहिँ
अवसर त युवालाई दिनु पर्यो, तुरुन्तै दिनु पर्यो, सक्षम युवालाई दिनु पर्यो भनेर जेनजीले आन्दोलन गरे हो नि। फेरि
हो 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 सायद यो भावनालाई चाहिँ
त्यो भावना अझै शीर्ष नेतृत्वले पक्रिन नसके हो कि, त्यसलाई सम्मान गर्न नसके हो कि?
अब यस्तो छ, किनभने हामीले
पार्टीभित्रै जेनजीले विद्रोह गर्नुपर्ने स्थिति त आउँदैन यस्तो हुँदै गयो भने।
होइन आउँदैन। यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको लिडरसिपहरूले चाहिँ किनभने यही आन्दोलनको पछि जुन आज एकताबद्ध हिसाबले चाहिँ जुन व्यवस्थाको लागि र परिवर्तन लागि जुन सुशासनको लागि लडेर चाहिँ आज नेपाली कम्युनिस्ट पार्टीले चाहिँ एउटा जुन एउटा अभियान थालेको छ। किनभने जस्तै मैले भने यही हाम्रो पार्टीमा म आफैले चाहिँ तपाईँ चाहिँ ऊ भन्नुहुन्छ, हाम्रो मुस्कान बहिनी जस्तै 21 वर्ष मान्छे चाहिँ आज केन्द्रीय लिडरको रूपमा चाहिँ जुन स्थापित गरेको छ, सायद हामी जस्तो हाम्रो लागि पनि पार्टी सोचेको छ भन्ने एउटा म एउटा आशा राख्छु।
अब तपाईँ राजनीतिमा पनि एकदम अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, तपाईँले धेरै सन्दर्भहरू बुझेर होइन, सामाजिक राजनीति सन्दर्भहरू आफ्नो किसिमले व्याख्या गर्नुहुन्छ होइन?
हजुर हजुर
तर यो जेनजी आन्दोलनपछि चाहिँ राजनीतिमा युवाको हस्तक्षेप बढिरहेको छ होइन,
हो, त्यो आवश्यकता हो अहिलेको।
आवश्यकता मान्नुहुन्छ यहाँले?
हो, अहिलेको एकदम अति आवश्यक हो, किनभने त्यो जेनजी आन्दोलनले उठाएको जुन मुख्य माग छ नि, जुन त्यो मुख्य भाव हो, त्यो भावना अनुसार हामी अघि बढ्नै पर्छ।
अब यति भन्दै गर्दाखेरि जेनजीको स्पिरिटलाई यहाँले पनि पक्रिनुभयो, आत्मसात गर्नुभयो होइन?
हजुर।
अब राजनीति सामाजिक क्षेत्रमा पनि निकै सक्रिय हुनुहुन्छ भने अबको 5 वर्षमा हामीले घनश्याम गौतमलाई कुन भूमिकामा देख्न पाउँछौँ, ठ्याक्कै भनिदिनुहोस् त।
अब यस्तो हो, किनभने हामीले चाहिँ निस्वार्थ भावले जनताको लागि चाहिँ हामी सेवा गर्दै जाने हो र त्यो बेला चाहिँ हिजो अब जनता र पार्टीको नेतृत्वले चाहिँ कुन रूपमा देख्छ भने मेरो चाहिँ अब उद्देश्य भने चाहिँ अब आज अझै पनि मेरो पुगेको छैन, किनभने म आफै चाहिँ किनभने सायद तपाईँहरूलाई थाहा छ छैन, म आफै एउटा ठुलो भयानक दुर्घटना परेर मेरो खुट्टाको कारणले चाहिँ एकदम अत्यन्तै जीवनशैली चाहिँ किनभने हिँडडुल गर्न ऊ गर्न जुन सोचे जस्तो हुन्छ नि त्यति धेरै चाहिँ किनभने मेरो अझै झन् खुट्टाको प्रब्लमले पनि गाह्रो पर्छ, तै पनि उठेर चाहिँ किनभने मैले सेवा गर्नुपर्छ, किनभने आज देशलाई चाहिँ एकदम हामी जस्तो युवाहरूको एउटा खाँचो छ र हामीले चाहिँ एउटा के हामी आज आफैबाट गर्नुपर्छ, हामीले अरूलाई आदेश दिने उपदेश दिनु भन्दा नि त्यसको सुरुवात हामी आफै गर्नुपर्छ भन्ने जुन एउटा साथको साथ लागेको छु। र अब यो अबको 5 वर्षमा भन्ने कुरा ठ्याक्कै अब मलाई लाग्छ त्यो घनश्यामकै रूपमा देख्न सक्नुहुन्छ भन्ने लागेको छ मलाई।
होइन, राजनीतिको एउटा स्तर हुन्छ नि त राजनीतिमा, त्यसमा चाहिँ जनताले कहाँ देख्न पाउँछन् तपाईँलाई? अब तपाईँ जनयुद्धसँग पनि जोडिनु भएको व्यक्ति होइन, तपाईँ जेनजी आन्दोलनको जुन भावना छ त्यसलाई पनि आत्मसात गरिरहनु भएको व्यक्ति, तपाईँले जनयुद्ध पनि बुझ्नु भएको छ, हिजोको आजको नवपुस्ताको आन्दोलनलाई पनि बुझ्नु भएको छ, त्यसको स्पिरिटलाई पनि बुझ्नु भएको छ भने तपाईँको पनि अब राजनीतिक रूपमा यो यसरी म राजनीतिक यात्रा गर्छु आगामी दिनमा भन्ने होला भने कहाँ देख्न पाउँछौँ हामीले यहाँलाई?
हजुर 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 हजुर। सायद
केन्द्रीय सदस्य मात्रै देख्न पाउँछौँ कि होइन, तपाईँलाई प्रदेश सभा सदस्य देख्न पाउँछौँ कि अबको 5 वर्षपछि, अथवा प्रतिनिधि सभा सदस्य देख्न पाउँछौँ?
अब यस्तो छ, किनभने हामीले मलाई लाग्छ भविष्यलाई वर्तमानमा राम्रो गरेर जाउँ भन्ने लाग्छ होइन। र आज चाहिँ म तपाईँ चाहिँ एउटा चाहिँ के भन्छ भने म जस जनता र पार्टीको लागि चाहिँ एउटा चाहिँ अनर्थ एउटा योद्धा हो, म भुइँ मान्छेको चाहिँ एउटा आवाजको चाहिँ प्रतिबिम्ब हो र म त्यसकै रूपमा चाहिँ मेरो कर्म चाहिँ म निरन्तर अघि बढ्छु। त्यो बेला परिस्थिति अब एउटा उद्देश्य त पोलिटिकल गर्ने मान्छेको चाहिँ एउटा आकाङ्क्षा त भइहाल्छ जुन हजुरले त्यो चाहिँ किनभने एउटा भावका साथ एउटा चाहिँ महत्त्व साहित्य भन्नुभएको छ र म लाग्छ त्यो बेला चाहिँ अब हामी जति मान्छे 5 वर्षमा त्यो केन्द्रमा त त्यो देख्ने भन्ने मलाई स्वाभाविक स्वत जस्तो लाग्छ होइन, स्वत देख्नु नै हुन्छ। र सँगसँगै अब जनप्रतिनिधिको रूपमा चाहिँ 5 वर्षमा चाहिँ म तपाईँ चाहिँ म लड्छु, किनभने तपाईँ चाहिँ अझै पनि मैले तपाईँ चाहिँ जनताहरूको बिचमा काम गर्ने उ गर्ने, किनभने यो चुनाव चाहिँ एउटा परिस्थितिले अलिक चाँडै ल्याइदियो होइन। र जुन मैले चाहिँ जुन गर्नुपर्ने मेरो त धेरै कामहरू थियो, मैले राम्रोसँग होमवर्कै, किनभने 84मा हुने भनेको जुन अहिले चाँडै आयो नि त्यो भएपछि एउटा होमवर्क गर्नु पाएको थिएन। म राम्रोसँग होमवर्क गरेर म जनताहरूले चाहिँ के रूपमा देख्न चाहनुहुन्छ म एकचोटि बृहत युवाहरूसँग, नवयुवाहरूसँग, त्यहाँको चाहिँ उयोसँग चाहिँ सल्लाह गरेर छलफल गरेर सम्पूर्ण साथीहरूको चाहिँ म एउटा प्रतिनिधिको रूपमा चाहिँ म अघि बढ्न चाहन्छु।
हस्, यहाँले पनि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। त्यसै गरी युवा नेताको रूपमा यहाँको आगामी राजनीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, आज हामीले कार्यक्रम फेरिएका दिनमा समसामयिक राजनीतिक सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, युवा समाजसेवी, युवा उद्यमी व्यवसायी घनश्याम गौतमसँग चर्चा गऱ्यौँ। विविध पक्षहरूमा राजनीतिका विभिन्न सेरोफेरोमा विषयवस्तुमा हामीले चर्चा गऱ्यौँ। यहाँहरूले हेरेर हामीलाई साथ दिनुभयो, यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thanks.